उदयपुर फाइल्स नेपालमा रिलिज नहोस् भन्दै मुस्लिम समुदायको आपत्ति। दुर्गेशको नयाँ गीतले 24 घण्टामा मच्चायो धुम। कोमल ओलीको सुनिदेऊ शिवले दर्शक रुवायो। छविको निर्मातामाथिको गुनासो, कलाकारको लोभले डुबाउँदैछ नेपाली सिनेमा। चलचित्र एक्का तीन निर्माणको घोषणा। सिनेमा मनोरञ्जन मात्र होइन, समाजको ऐना हो। तर जब मनोरञ्जनकै नाममा समाजमा विग्रह ल्याउने सामग्री प्रस्तुत हुन्छ, तब प्रश्न उठ्छ, के यो सृजनात्मकता हो कि उक्साहट? आज हामी केही यस्तै गम्भीर र चासोको विषय लिएर प्रस्तुत भएका छौँ। सिनेमा नेपालमा म हुँ बलकृष्ण खनाल। सुरु गरौँ आजको मुख्य प्रसङ्गहरूबाट। उदयपुर फाइल्स नेपालमा रिलिज नहोस् भन्दै मुस्लिम समुदायको आपत्ति। दुर्गेशको नयाँ गीतले 24 घण्टामा मच्चायो धुम। कोमल ओलीको सुनिदेऊ शिवले दर्शक रुवायो। छविको निर्मातामाथिको गुनासो, कलाकारको लोभले डुबाउँदैछ नेपाली सिनेमा। चलचित्र एक्का तीन निर्माणको घोषणा। अब समाचारहरू विस्तारमा बुझौँ। हिन्दी फिल्म उदयपुर फाइल्सलाई नेपालमा रिलिज नगर्न मुस्लिम समुदायको आग्रह। भारतीय फिल्म उदयपुर फाइल्स कन्हैया लाल टेलर मर्डरलाई नेपालमा रिलिज नगर्न नेपालका मुस्लिम समुदायले सरकारसँग आग्रह गरेका छन्। मुस्लिम आयोग र चलचित्र विकास बोर्डमा पत्र लेख्दै उनीहरूले फिल्मले नेपालको शान्तिलाई हानि पुर्याउन सक्ने बताइएको छ। फिल्ममा पैगम्बर मुहम्मदको अपमान गरेको, मद्रसा र मुस्लिम शिक्षा तथा मुस्लिम विद्यार्थीलाई बदनाम गरेको, हिन्दू मुस्लिम दङ्गा देखाइएको जनाउँदै फिल्म रोक्न माग गरिएको हो। हाम्रो देशमा हिन्दू र मुस्लिम सबै धर्मका मानिसहरू मिलेर बस्छन्। यस्ता चलचित्रले हाम्रो देशको शान्तिलाई हानि पुर्याउन सक्छन्, पत्रमा उल्लेख छ। त्यसकारण हामी मुस्लिम आयोगलाई हाम्रो देश नेपालमा यो फिल्म रिलिज नगर्न नेपाल सरकारलाई तुरुन्तै अपिल गर्न अनुरोध गर्दछौँ। बोर्ड अध्यक्ष दिनेश डिसीले पनि पत्र आफू कहाँ आइपुगेको जनाउँदै यसप्रति ध्यानाकर्षण भएको बताए। उहाँहरूले नेपालमा फिल्म आइहाले रोक लगाउन भन्नुभएको छ। उनले पनि भारतमा भने यो फिल्म शुक्रबारदेखि प्रदर्शनमा आएको छ। यो क्राइम थ्रिलर फिल्मलाई एस श्रीनाथ र जयन्त सिंहले निर्देशन गरेका हुन्, जसलाई अमित जानीले निर्माण र रिलायन्स इन्टरटेनमेन्टले वितरण गरेको छ। यसले राजस्थानको उदयपुरमा सन् 2022मा भएको दर्जी कन्हैया लालको वास्तविक जीवन र क्रूर हत्यालाई नाटकीय रूपमा प्रस्तुत गरेको छ। नुपुर शर्मालाई समर्थन गर्ने सामाजिक सञ्जाल पोस्टको बदला लिने आरोप लगाइएको कथावस्तु यसमा रहेको छ। त्यसैगरी अर्को प्रसङ्ग छ, सिसन बानियालाई लिएर नयाँ गीत निकालेका दुर्गेशको धमाका 24 घण्टामै 22 लाखभन्दा बढीले हेरे। दुर्गेशले यो पटक भ्लगर सिसन बानियासँग समेत सहकार्य गरेका छन्। गीतमा दुर्गेशसहित सिसन र अल्लाजी गोरे विदेशी नागरिकको आवाज रहेको छ। गीत दुर्गेशले नै लेखेका हुन् भने म्युजिक भिडियोमा दुर्गेश, सिसन र गोरेसहित गुराँस नानीको अभिनय रहेको छ। गीतले अहिले युट्युबको नम्बर 1 ट्रेन्डिङ कब्जा गरिसकेको छ भने विदेशका कतिपय देशमा समेत ट्रेन्डिङमा रहेको बताइएको छ। नेपालमा छोटो समयमै यति धेरै भ्युज हुने गीतको रेकर्ड पनि दुर्गेशकै गीतले बनाएको बताइएको छ। दुर्गेशको गीतले विदेश यात्रा, आधुनिक जीवनशैली र भौतिक समाजप्रतिको आकर्षणलाई मुख्य सन्देश बनाएको छ। त्यसैगरी लोकप्रिय गायिका तथा राजनीतिज्ञ कोमल ओलीले यो वर्षको नयाँ तीज गीत सार्वजनिक गरेकी छिन्। सुनिदेऊ शिव वर्ष दिनको तीज आयो, गाउँछु तीजका गीत, फेरि पनि पुकार गर्छु महादेवसित, बसेकै छु तीजमा व्रत, गरेकै छु धर्म, अब त सुनिदेऊ शिव यो चेलीको मर्म। लोकगायिका कोमल ओलीले आउँदो तीजलाई लक्षित गर्दै नयाँ गीत सुनिदेऊ शिव युट्युबमा सार्वजनिक गरेकी छन्। बुधबार सार्वजनिक गरेको गीतको शब्द, सङ्गीत र स्वर कोमलको आफ्नै रहेको छ। हरेक वर्ष भिन्न मर्म र शैलीका तीज ल्याउने कोमलले यसपटक शान्त र भावुक गीत ल्याएकी छिन्। गीत मार्फत एक चेलीले तीजमा धर्म अनुसार व्रत बसेर महादेवसँग मनको मर्म सुनाइदिन आग्रह गरेकी छन्। भाकामा शान्त लय छ र शब्दमा सरलता, जसले गीतलाई धार्मिक भावनासँग जोडेको छ। कुनै झिलिमिली भिडियो वा चम्किला शब्द नभई गीतमा आत्मीयता र भक्ति झल्किन्छ। ओलीले अघिल्ला वर्षमा ल्याएको पोइलो जान पाम तीजमा रमाइलो बोल्नेलाई बोल्न देऊ निकै चर्चित रहे। लोकसङ्गीत मात्र होइन, सञ्चारकर्म र राजनीतिमा पनि उनी उत्तिकै सक्रिय रहेकी छिन्। दाङमा जन्मिएकी ओलीको साङ्गीतिक यात्रा 2046 सालमा रेडियो नेपालको लोकगीत प्रतियोगिताबाट सुरु भएको हो। यसपछि उनले रेडियो नेपालमा झन्डै 23 वर्ष समाचार वाचन, कार्यक्रम सञ्चालन र प्रस्तुति कार्यमा बिताइन्। गीत सङ्गीतसँगै सञ्चार र सार्वजनिक जीवनमा सक्रिय रहेकी उनी केही वर्षदेखि राजनीतिमा पनि सक्रिय रहेकी छन्। सुनिदेऊ शिव मार्फत उनले फेरि एकपटक तीजको गहिरो पक्ष दर्शाउने प्रयास गरेकी छन्। त्यसैगरी अर्को प्रसङ्ग छ, निर्माता छवि ओझाले गुनासो गरेका छन्। कलाकारको लोभले डुबाउँदैछ नेपाली सिनेमा भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले भन्छन्, म पनि 7 वर्षपछि एउटा राम्रो फिल्म बनाउन भनेर लागेको थिएँ। कैयौँ कलाकारसँग भेटेँ, पैसामा कुरो मिलेन। पहिले एउटा कलाकारलाई 2 लाखसम्म दिँदा ठुलो पैसा हुन्थ्यो, अहिले त्यो समय फेरिएको छ। अहिले त 50 लाखभन्दा माथि छ। लाग्छ मैले फिल्म बनाउन नसक्ने रहेछु। कुनै पनि कलाकारले निर्माता बचाउनुपर्छ भन्ने सोच लिएको जस्तो लागेन। भारतमा शाहरुख खान, सलमान खान, अमिर खानले महँगो पैसा लिन्छन्, तर खेलेको फिल्म चलेन भने पैसा फिर्ता पनि गरेका छन्। नेपालमा पनि यो सिस्टम ल्याउनु पर्यो। सेयर प्रतिशतमा काम गर्नु पर्यो। फिल्म चलेको खण्डमा यति भनेर वर्षमा सयौँ फिल्म बन्दछन्, चल्ने 5-7 वटा मात्रै हुन्। कलाकारलाई दिएको पैसा समेत उठ्दैन, यस्तो अवस्था छ। तर कलाकारले 50-60 लाख नछाड्ने हाम्रो यो खालको बजार छैन। पैसा सबैले लिने, घाटामा निर्माता परेको छ। निर्माता बाँचे अरू बाँच्ने हो। अझ अहिले त कसले बढी लियो भनेर फिल्म चलाउने फन्डा बनाइएको छ। यो गलत हो। राम्रो कसरी बनाउनेतिर लाग्नुपर्छ। यदि एउटा राम्रो फिल्म चले सबैलाई फाइदा हुन्छ। कलाकारले अर्को फिल्म पाउँछ, निर्माताले पनि अर्को बनाउन सक्छ। त्यसै गरी अर्को प्रसङ्ग छ, चलचित्र एक्का तीनको निर्माणको घोषणा गरिएको छ। गत वर्ष चलचित्र दानवी निर्देशन गरेका रूपेश तमाङले नयाँ चलचित्रको घोषणा गरेका छन्। शुक्रबार उनले नयाँ चलचित्र एक्का तीन निर्माण गर्ने बताएका हुन्। सुमन गजमेरको लेखन रहेको यो चलचित्रलाई सन् 2026मा प्रदर्शन गर्ने घोषणा गरिएको छ। थिम पोस्टरमा 3 जना पात्र छन्, जसमा 2 पुरुष र 1 महिलालाई स्थान दिइएको छ। चलचित्रको मुख्य भूमिकामा नायिका पूजा शाहले काम गर्ने पक्का भइसकेको छ, तर अन्य मुख्य पात्रहरूको बारेमा निर्माण पक्षले खुलाएको छैन। एक्का तीन च्याप्टर 1 भनिएकाले पनि यो चलचित्रको दोस्रो सिरिज बन्ने सङ्केत निर्माण पक्षले दिएको छ। यसपटक चलचित्रमा एक्सन, सस्पेन्स र बलियो कथा रहेको निर्देशक तमाङले व्यक्त गर्छन्। आफूले यसैका चलचित्रमा गरेका कमी कमजोरीलाई समेत सच्याएर यो चलचित्र निर्देशन गर्ने तमाङले बताएका छन्। चलचित्रको छायाङ्कन छिटै सुरु हुने पनि बताइएको छ। दर्शकवृन्द, सिनेमा मात्र चलचित्र होइन, यो समाजको सन्देश, चेतना र परिवर्तनको प्रतिनिधि हो। आजका यी समाचारहरू यसैका प्रमाण हुन्। केही फिल्मले सामाजिक द्वन्द्व निम्त्याउँछन्, केही गीतले भित्रको भावनालाई छुन्छ अनि केही गुनासोले हाम्रो सिस्टमको साँचो हालत देखाउँछ। सिनेमा नेपालबाट म बलकृष्ण खनाल बिदा लिन्छु। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को नयाँ एपिसोडमा। त्यतिन्जेलसम्मका लागि नेपाली सिनेमालाई माया गरिरहनुहोला। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।